निजी क्षेत्रका सम्पूर्ण रोजगारदाता तथा श्रमिकलाई समेट्ने गरी सरकारले सञ्चालन गरेको योगदानमा आधारित सामाजिक सुरक्षा कोष स्थापनाको एक वर्ष पूरा भएको छ। यो एक वर्षलाई सरकारले ठूलो उपलब्धि दावी गरेको छ। यो कोषमा आबद्ध भएका निजी क्षेत्रका श्रमिकले पनि कोषले एक वर्षमा धेरै काम गरेको उल्लेख गरेको छ। तर सरकारले योजना अनुसार सबै क्षेत्रलाई समेट्न सकेको छैन।
एक वर्षको उपलब्धि हामीले सुनेअनुसार जति आबद्ध हुनुपर्थ्यो त्यो रेटमा चाहिँ आबद्ध भएका छैनन् भन्ने सुनिएको छ। तर यसको उद्देश्य चाहिँ एकदमै राम्रो छ। मान्छेहरू कुरो नबुझेर चाहिँ आबद्ध नभएका हुन् कि जस्तो लाग्छ, होइन।
आम नेपालीलाई समेट्ने महत्वाकांक्षी योजना सहित सार्वजनिक भएको यो कार्यक्रमलाई सरकारले सरकार, रोजगारदाता र श्रमिकको सहभागितामा सञ्चालन भएको कार्यक्रम रहेको दावी गरेको छ। सामाजिक सुरक्षा कोष स्थापनाको एक वर्ष पुगेको अवसरमा भृकुटी मण्डपमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्न पुगेका उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलले पनि यही कुरा उद्घोष गरे।
अहिलेको वर्तमान सरकार गठन हुने बित्तिकै हामीले यस्तो अवस्थाको अन्त गर्ने घोषणा गरेर विभिन्न कार्यक्रमहरूको आरम्भ समेत गरिसकेका छौँ। सामाजिक सुरक्षा कार्यक्रम पनि सोही नीति अन्तर्गतको एउटा महत्त्वपूर्ण पहल हो।
कोषले प्रारम्भिक चरणमा औषधि उपचार, स्वास्थ्य तथा मातृत्व सुरक्षा योजना, दुर्घटना तथा अशक्तता सुरक्षा योजना, आश्रित परिवार सुरक्षा योजना, वृद्धावस्था सुरक्षा योजना गरी चारवटा योजनाहरू अघि सारेका छन्। कोषमा जम्मा भएको योगदानकर्ताहरूको रकमबाट औषधि उपचार, स्वास्थ्य तथा मातृत्व सुरक्षा योजनाका लागि 1%, दुर्घटना तथा अशक्तता योजनाका लागि 1.4%, आश्रित परिवार सुरक्षा योजनाका लागि 0.27% र वृद्धावस्था सुरक्षा योजनाका लागि 28.33% गरी कुल 31% रकमलाई बाँडफाँट गरेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री रामेश्वर राय यादवले योगदानमा आधारित सामाजिक सुरक्षा कोषले समृद्ध नेपाल, सुखी नेपालीको अवधारणालाई सहयोग गरेको बताएका छन्।
सामाजिक सुरक्षा योजना राज्यको यस्तो नैतिक उत्तरदायित्व पूरा गर्ने र सामाजिक न्याय सुनिश्चित गर्दै सभ्य समाज निर्माण गर्ने उपाय हो। यसका अतिरिक्त वर्तमान सरकारको समृद्ध नेपाल सुखी नेपालीको आकांक्षा पूरा गर्न समेत यस सामाजिक सुरक्षा योजनाले महत्त्वपूर्ण भूमिका खेल्दछ।
सामाजिक सुरक्षा कोषमा योजना अनुसार हालसम्म 1,11,000 भन्दा बढी श्रमिक र 11,000 बढी रोजगारदाता सूचीकृत भएका छन्। रोजगारदाता तथा श्रमिक सामाजिक सुरक्षा कोषमा सूचीकृत भइसकेपछि योगदानको रकम सामाजिक रूपमा कोषमा जम्मा गर्नुपर्ने हुन्छ, जसमा श्रमिकले पाउँदै आएको न्यूनतम पारिश्रमिकबाट 11% कट्टी गरी रोजगारदाताको तर्फबाट 20% थप गरी मासिक रूपमा कोषमा 31% रकम जम्मा गर्नुपर्दछ। यस कार्यक्रमलाई सरकारले योजना अनुसार कार्यान्वयन गर्न सके मात्र सबै श्रमिकको पक्षमा हुनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सङ्गम कोइरालाका साथ शान्ता दनवार, काठमाडौँ।